सम्पूर्ण भाइ बहिनीहरूलाई Math Learning with Deep Sir YouTube channel मार्फत म दीपराज रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूले यो च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै साइन्सको फोर्ससँग अप्सनल म्याथको linear programming, coordinate geometry, trigonometry अन्तर्गत conditional trigonometric identities, height and distance लगायत ट्रिगोमेट्रिक इक्वेसनका विभिन्न क्वेसन आन्सरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गर्नुहोला, लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँले सल्लाह सुझाव दिँदै गर्नुहोला। यो भिडियो सम्पूर्ण तपाईँहरूको लागि भएको हुनाले तपाईँहरूको सल्लाह सुझावको महत्त्वपूर्ण भूमिका रहन्छ। भाइ बहिनीहरू, तपाईँहरूले अपेक्षा गरे अनुरूप मैले भिडियो बनाउने प्रयास गरेको छु। त्यसलाई थप सहयोग पुर्याउनको लागि यहाँहरूको फिडब्याकको अत्यन्त आवश्यक हुन्छ। मैले यो जानकारी गराउन चाहेँ। अन्तिम समयसम्म सँगै रहिदिनुहोला, कुनै पनि भिडियोहरू स्किप नगर्नुहोला। कुनै पनि एपिसोडका सम्पूर्ण क्वेसनहरू यहाँलाई इम्पोर्टेन्ट हुन सक्छन्। भाइ बहिनीहरू, मैले यो फर्स्ट राउन्डमा यहाँलाई इम्पोर्टेन्ट हुने सम्भावित प्रश्नहरू हल गरिराखेको छु। सेकेन्ड राउन्डमा जेनरल टाइप र च्यालेन्ज टाइपको क्वेसनहरू गर्नेछु भन्दै यो जानकारी गराउँदै भाइ बहिनीहरूलाई आज ट्रिगोमेट्रिक इक्वेसन अन्तर्गत गर्न गइरहेको यो क्वेसन एकचोटि मैले यहाँहरूलाई पढेर सुनाउन चाहेँ। क्वेसन यस प्रकार रहेको छ। One number question, 2 cos square theta equal to 3 sine theta छ। हामीसँग रेन्ज छ 0 is less than equal theta is less than equal 180 degree छ। हामीले यो रेन्जभित्र रहेर थिटाको भ्यालु निकाल्नुपर्ने हुन्छ। हामीसँग टेबल अलरेडी छ, यसको बारेमा यहाँले बुझिसक्नु भएको छ। हामीले ट्रिगोमेट्रिक इक्वेसनको सुरुकै एपिसोडबाट यो टेबल राखिराखेका छौँ। सम्पूर्ण भ्यालु निकाल्नलाई यो टेबल अत्यन्त इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, तपाईँले जानिसक्नु भएको छ। यदि नयाँ हुनुहुन्छ भने पनि यसलाई राम्रोसँग याद गर्नुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, अब हामीले यसमा एलएचएस साइडतिर 2 कस स्क्वायर थेटा छ, यतापट्टि 3 साइन थेटा छ। हामीले कि सबै साइन साइनमा चेन्ज गर्नुपर्ने हुन्छ कि कसै कसमा चेन्ज गर्नुपर्ने हुन्छ। साइनलाई कसमा लानको लागि हामीले रुटमा आउँछ, यसले हामीलाई अप्ठ्यारो पार्छ भाइ बहिनीहरू। त्यस कारणले गर्दा अब मैले के गर्छु, कस स्क्वायर थेटा भनेको 1 माइनस साइन स्क्वायर थेटा गर्छु। यो पनि हामीले ख्याल गर्नुपर्छ। एउटैमा चेन्ज गर्न सक्यो भने हामीलाई फ्याक्टराइजेसन गर्न सजिलो हुन्छ। Or 2 1 minus sine square theta equal to 3 sine theta. Okay, अब 2 ले खोलिदिनु होला। 2 1 2 minus 2 sine square theta equal to 3 sine theta. Or अब यसलाई उता लगाइदिनु होला। लाँदा यो minus 2 sine square theta plus हुन्छ, 2 साइन स्क्वायर थेटा अनि प्लस 3 साइन थेटा अलरेडी छ, 3 साइन थेटा अनि यो 2 जाँदा माइनस 2 हुन्छ, minus 2 equal to 0, 0 equal to हुन्छ भाइहरू। हामीले अगाडि पछाडि जुन लेख्दा पनि केही फरक पर्दैन, हामीलाई सजिलो हुने भएको हुनाले हामीले जेरोलाई पछाडिपट्टि राख्छौँ। अब 2 sine square theta plus 3 sine theta minus 2 equal 0 आएको छ। अब यहाँले फ्याक्टराइजेसन गर्नु पऱ्यो भाइ बहिनीहरू। 2 2 the 4 हुन्छ, 4बाट 3 ल्याउनु पऱ्यो, 4बाट 3 ल्याउनु भनेको माइनस 1 गर्नुपर्ने हुन्छ। तपाईँहरू फ्याक्टराइजेसन गर्न जान्नुहुन्छ, अप्सनल म्याथका स्टुडेन्टहरू हो। यसलाई हामीले के गर्न सकिन्छ, 4 minus 1 sine theta minus 2 equal 0 or 2 sine square theta plus 4 sine theta minus sine theta minus 2 equal to 0। अब यहाँ कमन छ, 2 साइन थेटा कमन छ, 2 साइन थेटा कमन लिनु होला, sine theta plus 2 minus 1 common आयो, साइन थेटा प्लस 2 आयो इक्वल टु 0 भयो। अब sine theta plus 2 sine theta plus 2 यहाँ अलरेडी छ, sine theta plus 2 common आयो दुवैबाट, यहाँ रिमेनिङ टर्म छ 2 साइन थेटा अनि माइनस 1 छ यहाँ इक्वल टु 0 भयो। हामी फ्याक्टराइजेसन गरिराखेका छौँ। It means either sine theta plus 2 equal 0, either Sin theta plus 2 equal to 0, or this equation first, 2 sin theta minus 1 equal 0, this equation second. From equation first, sin theta plus 2 equal to 0, sin theta equal to minus 2। अब यहाँले बुझ्नु पऱ्यो हामीहरू साइनको भ्यालु -2 हुन सक्दैन, प्लस वानदेखि माइनस वानसम्म हुन्छ भाइहरू, माइनस वान टु प्लस वानसम्म हुन्छ साइनको value, which is impossible from equation second, 2 sin theta minus 1 equal 0, 2 sin theta equal to 1, sin theta equal to 1 divided by 2। अब के फर्ममा आयो यहाँले हेर्नु होला, साइन थेटा इक्वल टु के को फर्ममा, साइन थेटा के भनेपछि फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो हाम्रो भ्यालुहरू, एउटा थेटा, एउटा 180 माइनस थेटा, अर्को 360 प्लस थेटा। हामीसँग तिनवटा भ्यालुहरू छन्, तर यो रेन्जमा पर्नुपर्ने हुन्छ। यो रेन्जमा 360 प्लस थेटा पर्दैन भाइ बहिनीहरू। अब मैले यो पर्ने मात्रै लेख्नेछु यहाँ, Sin theta equal to this is sin 30 degree। अर्को भ्यालु हुनसक्छ sin 180 minus theta हो हाम्रो formula, 180 minus theta, it means theta means 30 degree, 180 minus 30 degree, or sin theta equal to sin 30 and यो कति आयो sin 150 degree आएको छ भाइ बहिनीहरू। अब sin यहाँले क्यान्सल गर्न सक्नुहुन्छ, काट्न पाइँदैन, हटाउने हो, यसलाई ख्याल गर्नु होला। थेटा इक्वल 30 डिग्री भयो एउटा, थेटा इक्वल टु 30 डिग्री, अनि अर्को कति आयो भन्दा theta equal to 150 degree, 150 आएको छ। Therefore theta equal to 30 and 150 degree, this is our answer. यो गिभन रेन्जमा पर्ने भनेको 30 र 150 डिग्री हो, दुईटै रेन्जभित्र पर्छ। त्यस कारणले हाम्रो आन्सर भनेको theta equal to 30 and 150 degree. Okay, this is in degree. अब नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, cos square theta minus sin theta minus 1 by 4 equal 0। Range छ हामीसँग 0 degree is lesser equal to theta is lesser equal to 360 degree छ। तपाईँहरूले यसलाई सिम्प्लिफाई गरेर फ्याक्टरेसन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। हामी यहाँ 4 छ, अपनमा 1 बाई 4 छ, यसलाई यहाँले एलसिएम लिनुपर्ने हुन्छ। पहिला एलसिएम लिनु होला, 4 एलसिएम लिँदा आउँछ 4 cos square theta minus 4 sin theta minus 1 is divide by 4 हुन्छ, इक्वल टु 0। अब क्रस मल्टिप्लिकेसन गर्नु होला, क्रस मल्टिप्लिकेसन गर्दा हुन्छ 4 र यसलाई पनि साइनमा चेन्ज गर्नु होला, 1 minus sine square theta minus 4 sine theta minus 1 equal to 4 multiple 0। यसलाई 4ले खोलिदिनु होला, 4 minus 4 sine square theta minus 4 sine theta minus 1 equal to 4 multiple 0 0 भयो। अब भाइ बहिनीहरू यहाँले टर्मलाई मिलाउनु होला, minus 4 sine square theta सुरुमा राख्नु होला, माइनस 4 साइन थेटा, त्यसपछि कन्सटेन्ट टर्म रहन्छ, 4मा माइनस 1 सब्ट्र्याक्सन गर्दा प्लस 3 हुन्छ, इक्वल टु 0। अब तपाईँले फ्याक्टरेसन गर्नुपर्ने हुन्छ, अगाडि माइनस आएपछि यहाँ अप्ठ्यारो बनाउन सक्छ। के गर्नु होला, हामीले सबैको साइन चेन्ज गर्नु होला, हामीले माइनसले मल्टिप्लाई गर्न सकिन्छ बोथ साइड। It means तपाईँहरूले सबैको साइन चेन्ज गर्न सक्नुहुन्छ, माइनसको प्लस, माइनसको प्लस, प्लसको माइनस। यो भनेको माइनसले मल्टिप्लाई गरेको बोथ साइड भनेर बुझ्नु होला, माइनस वानले। अर यसलाई हामीले 4 sine square theta plus 4 sine theta अनि माइनस 3 गर्न सकिन्छ, इक्वल टु 0। अब तपाईँहरूले फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। यहाँनिर 4 3 त 12 भएको छ भाइहरू, 4 3 त 12 भएको छ। टुवेल्भबाट यहाँले 4 ल्याउनु पर्ने हुन्छ। 2 6 त 12, त्यो फ्याक्टरहरू भनेको 6 र 2 भयो, 6 माइनस 2 भनेको 4 हुन्छ। तपाईहरु सजिलै बुझ्नुहुन्छ, असल म्याथका स्टुडेन्टहरू हुनुहुन्छ, मैले धेरै भन्न चाहिनँ। 4 साइन स्क्वायर थेटा प्लस यो भनेको 6 minus 2 sine theta minus 3 equal to 0 or 4 sine square theta plus 6 sine theta minus 2 sine theta minus 3 equal to 0 भयो। अब यहाँले कमन लिनु होला, दुईटामा कमन कति छ, एउटा 2 कमन छ, 2 कमन छ, अर्को साइन थेटा कमन छ। 2 साइन थेटा कमन आएपछि यहाँ साइन थेटा रहन्छ, साइन थेटा प्लस अर्को यहाँ 3, यहाँ माइनस 1 कमन छ, यहाँनिर कमन माइनस 1 आइसकेपछि 2 sine theta minus minus plus हुन्छ, प्लस 3 हुन्छ, इक्वल टु 0। अब तपाईहरुले हामीले कमन फर्स्ट लिइसकेका छौँ। यसपछि फेरि तपाईहरुले यहाँ दुईटामा देख्नुहुनेछ, यहाँ 2 छुटेको छ, 2 sine theta plus 3, 2 sine theta plus 3, 2 sine theta plus 3 छ, यो कमन लिनु होला। 2 sine theta plus 3 common आइसकेको छ, यहाँ बाँकी रह्यो 2 साइन थेटा माइनस 1 छ। अब तपाईहरुले के गर्नु पर्यो भन्दा either 2 sine theta plus 3 equal 0 or 2 sine theta minus 1 equal to 0 गर्नुपर्ने हुन्छ। तपाईहरुले either 2 sin theta plus 3 equal to 0, this equation first, or 2 sin theta minus 1 equal to 0, this equation is second. Second. Our from equation first, 2 sin theta plus 3 equal to 0, it means 2 sin theta equal to minus 3 or sin theta equal to minus 3 divided by 2। अब तपाईलाई मैले अगाडि भनिसकेको छु, साइनको भ्यालु भनेको -1 टु +1 सम्म हुन्छ, यो इम्पोसिबल हुन्छ, which is impossible, यो सम्भव हुन सक्दैन। त्यस कारणले पोसिबल भ्यालु हामीले कहाँबाट निकाल्नु पर्यो भन्दा from equation second. Now from equation second, 2 sin theta minus 1 equal to 0, 2 sin theta minus 1 equal to 0, 2 sin theta equal to 1 or sin theta equal to 1 divided by 2 or sin theta equal to this is sin 30 एउटा भ्यालु। हामी sin theta equal to के को फर्ममा गएका छौँ, sin theta equal के को अघिको जस्तै सेम भयो भाइ बहिनीहरू। यसबाट फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पर्छ हाम्रो भ्यालु, एउटा थेटा, एउटा 180 माइनस थेटा, एउटा 360 प्लस थेटा। यो हामी लिँदाखेरि यो रेन्जमा अहिले पर्छ, अहिले 360 डिग्री छ यहाँ, त्यस कारण यो पनि रेन्ज लिनुपर्ने हुन्छ। यसका तिनवटा भ्यालुहरू भए, एउटा sin 30 अनि अर्को भ्यालु भयो sin 180 माइनस 30 भयो भाइ बहिनीहरू, अनि अर्को भ्यालु भयो sin 360 प्लस थेटा, तर पर्दैन यहाँनिर। 360 प्लस थेटामा के हुन्छ भने यो रेन्जभन्दा माथि जान्छ, यहाँ 360 प्लस 30 गर्दाखेरि 390 हुन्छ, त्यस कारणले यहाँ नपर्ने भयो। यदि यहाँ माइनस भइदिए पर्थ्यो, अब हामीले माइनस आफू राखेर हुँदैन, किनभने फर्स्ट र सेकेन्ड क्वाड्रेन्टको भ्यालु भनेको थेटा 180 माइनस थेटा र 360 प्लस थेटा हो। त्यस कारणले हाम्रो यो नपर्ने भयो, दुईटा भ्यालु मात्रै भयो यहाँनिर, sin 30 and sin 180 minus 30। अब यो हुन्छ sin theta equal to sin 30 and this is sin 150 degree, हामी अलरेडी गरिसकेका छौँ। देयरफोर थेटा इक्वल टु आयो एउटा 30 डिग्री अनि अर्को आयो 150 degree. Sin sin cancel, theta equal to 30 degree and this sin this sin is cancel and theta equal to 150 degree. Therefore required value equal to 30 and 150 degree. This is our answer. Okay. अब नेक्स्ट क्वेसन, 3 नम्बर क्वेसन, 4 sin square theta minus 8 cos theta minus 4 equal 0 छ। हामीसँग रेन्ज यहाँ दिएको छ अनि यो 2075मा रेगुलरमा आइसकेको क्वेसन हो। एकचोटि हेर्नु होला, मैले सुरुमा भनिसकेको छु यहाँ साइन स्क्वायर थेटा छ, यहाँ कस थेटा छ। हामीले एउटैमा चेन्ज गर्नुपर्ने हुन्छ। कस थेटालाई साइनमा लान हामीलाई रुटमा ल्याउनु पर्ने हुन्छ, रुटमा ल्याउँदा गाह्रो हुन्छ। त्यही भएर हामीले यसलाई चेन्ज गर्छौँ, यसलाई कसमा हामीले लान्छौँ भाइ बहिनीहरू। सो यो भनेको 1 minus cos square theta minus 8 cos theta minus 4 equal to 0 or 4 minus 4 cos theta minus 8 cos theta minus 4 equal to 0। भाइ बहिनीहरू, अब यहाँनिर यो प्लस 4 र माइनस 4 क्यान्सल भएको छ। This is cancel to each other or अब बाँकी छ minus 4 cos square theta minus 8 cos theta equal to 0। यहाँ कमन लिनु होला, 4 cos theta minus 4 cos theta common छ। यहाँ बाँकी रहन्छ अब cos theta minus यहाँ रहन्छ 2, 4 टु the 2 हुन्छ, माइनस माइनस प्लस हुन्छ, equal to 0। This minus minus plus यहाँनिर। अब यहाँले के गर्नु पर्यो भने either minus 4 cos theta equal to 0। अझै एक राउन्ड यहाँले minus 4 not equal to 0 गरेर गर्न सक्नुहुन्छ। एकचोटि यहाँले गर्नु होला, minus 4 not equal to 0, यो 0 हुन सक्दैन। So cos theta into cos theta plus 2 equal to 0 हुन्छ। It means either cos theta equal to 0, this equation first, and second equation cos theta plus 2 equal to 0, this is second. अब from equation first, by using equation first, from equation first, equation first बाट यहाँले देख्न सक्नुहुनेछ cos theta equal to 0, it means cos theta equal to k। Cos theta equal to k भन्ने बित्तिकै फर्स्ट र फोर्थ एच क्वाड्रेन्टमा गयो, एउटा हुन्छ थेटा, अर्को हुन्छ 360 प्लस थेटा, अर्को हुन्छ 360 माइनस थेटा हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले अब त्यही अनुसार गर्नुपर्ने हुन्छ। गिभेन रेन्जमा कुन कुन भ्यालु पर्छ र हामीले कुन कुन भ्यालु निकाल्न सक्छौँ त्यसबाट, त्यसलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँ रेन्जमा हेर्न सक्नुहुनेछ, हाम्रो कस थेटा इक्वल टु 0मा छ। 0 means this is cos 90 degree. Cos 90 हुँदाखेरि थेटाको भ्यालु एउटा 90मा आयो अनि यहाँ 360 प्लस थेटा छ, यो भ्यालु हाम्रो यो रेन्जभन्दा माथि जान्छ। त्यस कारणले यसका तिनवटा भ्यालु हुँदाहुँदै पनि हामीले एउटा थेटा लिन्छौँ, एउटा 360मा थेटा लिन्छौँ। यो ख्याल गर्नुहोला, यो यसमा परेन। किन परेन भन्दा 360 प्लस 90 आउँदै गर्दा 450 आउँछ, जुन यो रेन्जभन्दा माथि जान्छ। हामीले यो 0 डिग्री र 360 बिचमा मात्र भ्यालु निकाल्ने हो। त्यस कारणले अब यहाँले के गर्न सक्नुहुनेछ, cos theta equal to this is cos 90 degree and another value is cos कति, यो परेन, यो पर्ने भयो 360 minus 90, 360 degree minus 90 degree. It means cos theta equal to cos 90 and cos 270 degree, which implies that theta equal to from here theta equal to 90 degree, and from this two term cos theta equal to cos 270, this implies that theta equal to 270 degree and theta equal to 207 degree. Therefore, the value of theta equal to 9 degree and 270 degree. This is our answer. Okay. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। 2 root 3 sin square theta equal to cos theta, 0 degree is lesser equal to theta is lesser equal to 360 degree छ। यो पछिल्लो इक्जाममा आएको क्वेसन हो, यो थुप्रैचोटि आइसकेको छ, अलि ट्रिकी टाइपको क्वेसन छ भाइ बहिनीहरू। अब यसलाई सिम्प्लिफाई गर्नलाई सुरुमा हामीले फ्याक्टरेसन गर्नु नै छ। 2 रुट अन्डर 3 मैले भनेको थिएँ, यहाँ साइन छ यहाँ कस छ, एउटैमा चेन्ज गर्नुपर्ने हुन्छ। मैले साइनलाई कसमा लाँदैछु। साइन स्क्वायर थेटा भनेको तपाईँहरूलाई थाहा छ 1 minus cos square theta equal to cos theta. अब यसले खोलिदिनु होला, or 2 root under 3 minus 2 root under 3 cos square theta equal to cos theta cos theta. अब मैले सबैलाई दुईटै टर्मलाई उतापट्टि लान्छु, लाँदा यो पोजिटिभ हुन्छ। हामीले स्क्वायरलाई पहिला राख्नुपर्छ अर्डर अनुसार, 2 root 3 cos square theta, त्यसपछि cos theta plus cos theta, अनि यो जाँदा माइनस हुन्छ, minus 2 root 3 equal to 0 हुन्छ। अब भाइ बहिनीहरू यहाँले फ्याक्टराइजेसन गर्ने हो। यहाँ 2 रुट 3 छ, यहाँ 2 रुट 3 छ, यसलाई यहाँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 2 root 3 multiple 2 root 3 equal to आउँछ 12 आउँछ। यहाँले 12बाट फ्याक्टर गरेर यहाँ बिचको टर्मको कोफिसियन्ट निकाल्नुपर्ने हुन्छ। हाम्रो यहाँ 1 छ, अहिले 1 छ, यसलाई फ्याक्टर गर्नु होला। 4 3 12 हुन्छ, 4मा 3 सब्ट्र्याक्सन गर्दा 1 हुन्छ। त्यस कारणले हामीलाई चाहिएको फ्याक्टर भनेको एउटा 4 हो, एउटा 3 हो। अब यही अनुसार गर्नुहोला। 2 root under 3 cos square theta, यहाँ हामीले गर्न सकियो 4 minus 3 cos theta minus 2 root under 3 equal to 0। अब यसले खोल्नुहुनेछ तपाईँहरूले सजिलै। 2 root under 3 cos square theta plus 4 cos theta minus 3 cos theta minus 2 root under 3 equal to 0 हुन्छ। तपाईँहरूले के गर्नु पर्यो भने अब दुई दुईटामा कमन लिनुपर्ने हुन्छ। यो दुईटामा कमन लिनु होला तपाईँहरूले। अब यसमा एउटा कमन 2 छ, 4 र 2बाट 2 कमन आउँछ। अर्को कस स्क्वायर थेटा र कस थेटाबाट कस थेटा कमन आउँछ। अब बाँकी के छ यसमा भन्दा एउटा रुट 3 छ, रुट अन्डर 3 छ, अर्को यहाँ कस थेटा बाँकी छ, प्लस 2 2 the 4 हुन्छ, 2 आयो, कस थेटा यहाँ कमन आइसकेको छ, ब्राकेट क्लोज गर्नु होला, माइनस यी दुईटामा कमन के छ भन्ने कुरो यहाँले फेरि ख्याल गर्नुपर्ने हुन्छ। 3 cos theta minus 2 root 3 equal 0 छ। यहाँनिर यहाँ 3 र रुट 3बाट कमन लिनुपर्ने हुन्छ। 3 भनेको अब यहाँले फ्याक्टर गर्नु पऱ्यो रुटमा, यो भनेको root 3 multiple root 3, okay. 3 भनेको root 3 multiple root 3 हुन्छ। अब दुईटाबाट एउटा रुट 3 कमन आइसकेपछि यहाँ रुट अन्डर 3 कमन आइसकेपछि बाँकी रहन्छ एउटा रुट 3 बाँकी रहन्छ, root under 3 cos theta minus यो आइसक्यो कमनमा माइनस 2 रहन्छ इक्वल टु 0। यहाँनिर कन्फ्युजन नहोस् यहाँलाई, 3 भनेको मैले यहाँ लेखिसकेको छु, root under 3 multiple root under 3 हुन्छ यो भनेको। अब यी दुईटाबाट रुट 3 कमन आइसकेपछि एउटा रुट 3 बाँकी रहन्छ, अनि कस थेटा अलरेडी छ माइनस, अनि यो माइनस माइनस प्लस, यहाँनिर यहाँ झुकिनु होला, माइनस माइनस प्लस हुन्छ। लेफ्ट ह्यान्डमा माइनस भएपछि खोल्नुपर्ने हुन्छ, यसले बेला बेला झुकाउँछ, माइनस माइनस प्लस, अनि 2को 2 भयो। अब तपाईँहरूले root 3 cos theta plus 2, root 3 cos theta plus 2 एउटा कमन छ, or root under 3 cos theta plus 2 छ, रिमेनिङ यहाँ 2 cos theta minus root 3 छ इक्वल टु 0 भयो। अब तपाईँहरूले के गर्नु पऱ्यो भने कस थेटाको भ्यालु त्यहाँबाट निकाल्नु पर्ने हुन्छ। Either root 3 cos theta plus 2 equal to 0, यहाँनिर means either root under 3 cos theta plus 2 equal to 0, this equation first, and another 2 cos theta minus root 3 equal to 0, this equation is second. अब तपाईँले फर्स्ट इक्वेसनबाट कसको भ्यालु पोसिबल छ कि छैन हेर्नुहोला। हामीले use equation first, from equation first root under 3 cos theta plus 2 equal to 0 छ, root under 3 cos theta equal to this is minus 2 cos theta equal to minus 2 divide by root 3 हुन्छ। अब तपाईँले ख्याल गर्नु पऱ्यो भाइ बहिनीहरू, यो भनेको गिभन रेन्जमा भनेको कसको रेन्जमा पर्दैन, कसको भ्यालु पनि प्लस 1 र माइनस 1को बिचमा अथवा माइनस 1 र प्लस 1को बिचमै हुन्छ यसको पनि, which is impossible, यो पोसिबल हुँदैन, which is impossible. It means cos theta not equal to minus 2 by root under 3, त्यसलाई त्यतिकै छोडिदिनु होला। अब फ्रम इक्वेसन Second, by using equation second, that is from equation second, 2 cos theta equal to 2 cos theta equal to 2 cos theta minus root under 3 equal to 0 छ यहाँ, or 2 cos theta equal to root under 3 आउँछ, or cos theta equal to root under 3 divided by 2 हुन्छ। अब तपाईहरुको के को फर्ममा यहाँ क्वेसनमा हामीले टेबलमा बनाए अनुसार cos theta equal to के यो फर्ममा आइसकेको छ। cos theta equal to के हाम्रो पोसिबल भ्यालु फर्स्ट र फोर्थ क्वाड्रेन्टमा पर्छ। हामीले नो चेन्जबाट हेर्दा एउटा थेटा, एउटा 360 प्लस थेटा, एउटा 360 माइनस थेटा हुन्छ। अब यो भनेको cos 30 degree हो, which shows that cos theta equal to, it means cos 30 degree, this is theta, यो भनेको थेटा हो। अब अर्को भ्यालु के हुने भयो भन्दा 360 मा 30 एड गर्दा 390 आउँछ, यो रेन्जमा पर्दैन, त्यस कारणले गर्दा यो पोसिबल छैन। अब हामी एमा आउनु पर्यो, 360 माइनस थेटामा आउनु पर्यो। अर्को भ्यालु हुन्छ cos 360 minus theta means 30 degree, or cos theta equal to cos 30 and cos 330 degree. Therefore which implies that theta equal to एउटा 30 डिग्री आयो दुईटाबाट, अनि यो र योबाट कति आउँछ थेटा भनेको theta equal to 330 degree. Therefore theta equal to 30 and 330 degree. This is our answer. Okay, अब यही अनुसार यस्ता खाले यहाँले गर्नुहोला। हामीलाई यहाँ थुप्रै थुप्रै टाइपका क्वेसनहरू छन्, मैले निरन्तर गरिराखेको छु। तपाईँहरूले पनि थुप्रै क्वेसनहरू गर्नुहोला र कन्सेप्टलाई क्लियर गर्नुहोला भन्न चाहेँ मैले। भाइ बहिनीहरू, तपाईँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो, तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। आजको यस एपिसोडमा हामीले ट्रिगोमेट्रिक इक्वेसनसँग सम्बन्धित रहेर लङ क्वेसनमा आउन सक्ने सम्भावित क्वेसनहरू जुन इक्जाममा अलरेडी सोधिसकेका छन् ती क्वेसनहरू हामीले सल्भ गरिराखेका छौँ। यो भिडियोलाई यहाँहरूले मन पराउनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। मैले बारम्बार भन्दै आइरहेको छु, तर पनि धेरैले हेर्नुहुन्छ, लाइक र कमेन्ट र सेयर कमै गर्नुहुन्छ। फेरि पुनः यहाँलाई दोहोऱ्याउन चाहेँ, लाइक, कमेन्ट र सेयर गरिदिएर सहयोग गरिदिनु होला। भाइ बहिनीहरू, आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।